मेरो निमबहादुर गुरुङ, बुटवल 17 रानीगञ्ज।
हजुर। सर, यहाँ के भएर आउनुभएको थियो सर?
मेरो हल्का यो मलद्वारमा हल्का मासु पलाएको थियो।
ए हजुर।
हजुर, हामीले पाइल्सको शङ्का गरेर डाइरेक्ट यहीँ आएको।
ए, अनि यो कति पुरानो थियो सरको?
यो पहिला पनि हल्का देखेको थियो, तर भित्र आफै गई सेक्दाखेरि जान्थ्यो।
हजुर।
अनि अहिले बिचमा त्यस्तो बाहिर निस्केको निस्केको भएको थियो, त्यही भएर आज यहाँ।
ए, अहिले कस्तो छ त हजुरलाई?
एकदम ठिक छ सर।
ठिक छ होइन?
हजुर।
यो अहिले दुखाइ कतिको?
दुखाइ छैन केही त,
दुखाइ छैन, एकदम सरल छ है?
सरल छ।
यो कति पुरानो भन्नु अरे सरले?
यो आजभन्दा 1-2 वर्ष पहिला हल्का त्यस्तो निस्किन्थ्यो, तर आफै सेक्दाखेरि भित्र जाने गर्थ्यो।
ए।
अहिले लास्टमा गएर अलिक टाइम लाग्ने भएर म सिधै यसमै आएको।
ए हजुर। ए, बाहिर पनि देखाउनु भएको थियो?
यही। बाहिर नै त्यस्तो देखाएन बाहिर त, आफै पानी सेक्ने भन्ने ऊ थियो हल्का, त्यही भएर पानी सेक्न थाहा थियो कि त्यही सेक्दा भित्र जान्थ्यो।
ए। हजुर हजुर। ए।
अनि अहिले अलिक ठुलै भएर आफै गएन,
ए।
लास्टमा यो शल्यक्रिया गर्नुपर्ने भयो, त्यही हो।
यहाँ कुन माध्यमबाट आउनुभयो त सर? यहाँ आउँदाखेरि
यो मैले यो मोबाइल फेसबुक मार्फत।
फेसबुक मार्फत देखेर आउनुभयो होइन?
हजुर हजुर,
अनि यहाँ डाक्टर विश्वदीप तिमिल्सिना डाक्टर साहब कस्तो लाग्यो त हजुरलाई?
एकदम राम्रो हुनुहुन्छ।
अनि आज त घर फर्किन मिल्छ होला नि? डिस्चार्ज हुन्छ?
मिल्छ भन्नुभएको छ। हजुर हजुर।
मिल्छ भन्नुभयो। कति जति भयो तपाईँ यहाँ बेडमा आएको अहिले?
लगभग भयो 1 घन्टा जति होला।
2 घन्टापछि जाने भन्ने छ के अरे होइन?
हजुर, त्यही भन्नुभयो।
डिस्चार्ज हुन्छ भन्ने छ होइन?
हजुर, त्यही भन्नुभयो।
ए, घर पनि फर्किन पाइयो है?
हजुर
धेरै सजिलो र सरल रहेछ है यो लेजर।
हजुर सर, एकदम राम्रो छ।
अनि यो लाज मानेर बस्नुभयो कि नै घरमा?
पहिला त अब साथीभाइलाई भन्न नि गाह्रो पनि त्यो, अब त्यही भएर अहिले लास्टमा अब अलिकति ठुलै समस्या भएपछि।
हो। बढी ठुलै समस्या भएपछि लाज पनि जाँदो रहेछ होइन सर?
हजुर सर, त्यही पहिला त लाज लाग्थ्यो नि त साथीभाइलाई भन्न नि।
अरू अरूलाई पनि यस्तो बिमार धेरै छ होइन?
हजुर
अनि उहाँहरूको लागि पनि यसो भनिदिनुहोस् न, लाज मानेर घरै बस्नुभयो होला, तपाईँको दुई शब्दले चाहिँ आउन पनि सक्नुहुन्छ होइन?
हजुर, यो यस्तो हाम्रो यो लाजले गर्दाखेरि हामी ठुलो रोगको केही भोलि नराम्रो हुनसक्छ।
हजुर। हो।
यसलाई छिटै नै जाँच चेक गरेपछि छिटै नै राम्रो हुनेछ भन्ने।
हजुर। हस् त सर, हजुरले आफ्नो अनुभव सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद सरलाई है।
हस् त।
शीघ्र स्वास्थ्य लाभको कामना गर्छु सर।